एउटा कानुनवेत्ताको हैसियतले, एउटा मनोविदको हैसियतले अनि कलाकारको हैसियतले मैले गर्ने भनेको सामाजिक न्यायको क्षेत्रमा काम गर्ने हो। त्यो डाइरेक्टरको पर्सनालिटी होइन, अनि त्यो एक्टरको पर्सनालिटी पनि मेरो क्यारेक्टरमा हाबी हुने चान्सेस चाहिँ हाई देखेँ मैले। त्यो चान्सेसलाई चाहिँ मैले मिनिमाइज गर्नको लागि मैले यो तिनटै जिम्मेवारी आफैले लिएर मञ्चन गरेकी हुँ। अहिलेको जमानामा थिएटरबाट सन्देश दिने, चेतना दिने, शिक्षा दिने भन्ने होइन, बस दर्शकहरूलाई र जनताहरूलाई अवेर गराउने, सबैले हेर्नु जरुरी रहेछ र देखाउन जरुरी रहेछ भन्ने खालको कुराहरू चाहिँ एकदमै धेरै आइरहेको छ। आएर अँगालो मार्नुहुन्छ, अँगालो मार्दाखेरि उहाँहरूको आँसु खसेर आफ्नो कुमको बाटो भएर ढाड भिजिदिरहेको हुन्छ। नाटकै नसकिँदै कि स्टेजमा आउनुभयो, गमलङ्ग अँगालो मार्नुभयो अनि मोबाइलबाट आफ्नो सिम कार्ड झिक्नुभयो, फाल्नुभयो, कुल्चिनुभयो, थुक्नुभयो, आजदेखि म यो मोबाइलै चलाउँदिनँ होइन, मलाई पनि यस्ता खालका फोनहरू आउँथे, म पनि झन्डै जुनकिरी जस्तै त्यो पेसामा गइसकेको थिएँ, म अबदेखि यस्तो गर्दिनँ, म पढाइमा फोकस गर्छु, यो गर्छु, मलाई मेरो लागि सफलता भनेको चाहिँ त्यो हो जस्तो लाग्यो। अब मलाई चलचित्रमा गएर कम्मर हल्लाएर साडी उडाएर होइन, हिरोले बोकेर मलाई त्यस्तो खालको गर्नु छैन।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। म मनोज खड्का। दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा हामी यति बेला काठमाडौँको जमलस्थित नाचघरमा आइपुगेका छौँ, जहाँ चाहिँ एकल नाटक जुनकिरीको प्रदर्शन भइरहेको छ। यसै एकल नाटक जुनकिरीको लेखन, निर्देशन तथा प्रस्तुति गर्नुभएकी नानी थापा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
हस्, धन्यवाद।
आफूले लेखन गर्नुभएको छ, निर्देशन गर्नुभएको छ र प्रस्तुता पनि आफै हुनुहुन्छ। यस्तो नाटक बनाउने सोच कसरी आयो तपाईँमा?
म रङ्गमञ्चकै क्षेत्रमा कार्यरतै छु। विशेष गरी मेरो कार्यक्षेत्र भनेको सामाजिक न्यायको कार्यक्षेत्र हो। प्रोफेसनली म साइकोलोजिस्ट हुँ र म कानुनको पनि अध्ययन गरिरहेकी छु र एउटा कानुनवेत्ताको हैसियतले, एउटा मनोविदको हैसियतले अनि कलाकारको हैसियतले मैले गर्ने भनेको सामाजिक न्यायको क्षेत्रमा काम गर्ने हो। र एकल नाटक मैले लगभग वर्षमा एउटा जस्तो गरिराखेको हुन्छु। जुनकिरी मेरो पाँचौँ एकल नाटक हो। तपाईँले भन्नुभएको जस्तै यो लेखन, निर्देशन र प्रस्तुति चाहिँ किन एकैजनाले गर्नुभयो, किन डाइरेक्टर अर्को राख्नु भएन होइन, अथवा किन अर्को कलाकार राख्नु भएन, तपाईँले लेख्नु यो एटलिस्ट एउटा मात्रै रोल लिनुभयो भए हुन्थ्यो भनेर धेरैले भन्नुहुन्छ। म तपाईँकै मिडिया मार्फत भनौँ, मैले यो नाटक आफैमा एकदमै संवेदनशील नाटक हो। मैले यो नाटकलाई यति धेरै माया गरेँ, यो जुनकिरी भन्ने पात्र मसँग यति क्लोजली समाहित छिन् कि मैले उनलाई न्याय गर्ने सन्दर्भमा चाहिँ अर्को डिरेक्टर अथवा अर्को एक्टर राख्दाखेरि चाहिँ त्यो राइटर, डिरेक्टर अनि एक्टरको बिचमा जुन कम्युनिकेसन ग्याप हुन सक्ने सम्भावना भयो नि, त्यो कुरालाई चाहिँ मैले रोक्नको लागि भनौँ अथवा त्यो कुरा नहोस् भन्नको लागि यो क्यारेक्टरलाई न्याय दिने सन्दर्भमा नै मैले यो तिनटै रोल आफैले लिएर यो चुनौती नै उठाएकी हुँ।
त्यो सबै लेखन निर्देशन पनि आफैले गर्नुभएको?
या अभियसली सबैभन्दा पहिला त अब नाटक प्लट लेख्दाखेरि अब एज अ लेखकको हैसियतले चाहिँ मैले अर्को मान्छेलाई डाइरेक्टर राख्दाखेरि उहाँलाई मैले जुन थिम अनुसार मैले लेखेको हुँ त्यो मैले नै कम्युनिकेसन गर्न नसकुला कि, जुन मैले लेख्दाखेरि जुन पात्र मभित्र आयो नि त्यो पात्रलाई मैले फेरि अर्कोलाई भन्दा फेरि उसले फेरि डाइरेक्टरले फेरि अर्कोलाई भन्दा त्यो डाइरेक्टरको पर्सनालिटी होइन, अनि त्यो एक्टरको पर्सनालिटी पनि मेरो क्यारेक्टरमा हाबी हुने चान्सेस चाहिँ हाई देखेँ मैले। त्यो चान्सेसलाई चाहिँ मैले मिनिमाइज गर्नको लागि मैले यो तिनटै जिम्मेवारी आफैले लिएर मञ्चन गरेकी हुँ।
विशेष गरी जुनकिरी यो नाटकले चाहिँ कस्तो किसिमको विषयवस्तुलाई चाहिँ उठाएको छ?
यो जुनकिरी भन्ने नाटक एउटा हाई प्रोफाइल कल गर्लको कथा हो। उसले एक दशकको जीवनकालमा उसको जीवनमा आउने आरोह अवरोहहरूलाई, उसको सङ्घर्षको कथाहरूलाई, उसको जीवनका अनेक पाटाहरू छन्, आफ्ना प्रेमको कुराहरू भयो, एउटा गाउँले परिवेशबाट ऊ सहरमा छिर्दाखेरि त्यसपछि ऊ एउटा कल गर्लसम्म पुग्दाखेरि कति धेरै उतार चढावहरू आए भन्ने कुरा यो नाटकमा छ। सर्टकटमा भन्नुपर्दा यो एउटा हाई प्रोफाइल कल गर्लको कथा हो। यसलाई दर्शकहरूले यसरी पनि बुझिदिनु हुँदैन कि यो चाहिँ कुनै ओपन प्रस्टिच्युटको कथा हो भनेर पनि बुझिदिनु हुँदैन, किनभने हाई प्रोफाइल कल गर्लहरूको चाहिँ काम गर्ने तौर तरिका शैली नै फरक हुन्छ। उनीहरू बाहिर देख्दाखेरि उनीहरूको हाउभाउहरू अरू सेक्स वर्करहरूको जस्तो देखिँदैन। उहाँहरू कलबाट नै, कल गर्ल भनेपछि फोनबाट नै अथवा अन्य मिन्स अफ कम्युनिकेसनबाट उहाँहरू त्यो सेक्स वर्कमा इन्भल्भ चाहिँ हुनुहुन्छ, तर उहाँहरूको बाहिरी पर्सनालिटी भन्ने कुरा चाहिँ फेरि त्यस्तो हुँदैन।
जस्तो भनौँ न, यो नाटकले जो दिन खोजेको सन्देश चाहिँ के हो?
यो नाटकले कुनै सन्देशै दिन खोजेको छैन, सन्देशै या ओके, यो नाटकमा सन्देश जसरी नामै जुनकिरी भन्ने बित्तिकै नामाकरण नै तपाईँको सामान्य तरिकाले नाटकमा चाहिँ उसको बाबाले जुनेली रातमा जन्मेको भएर नाम जुनकिरी राखिदिएको भन्ने एकदमै सामान्य बिम्ब प्रयोग गरिएको छ।
विशेष गरी भनौँ न, अब यसले दिन खोजेको कुरा चाहिँ के हो त?
तर जुन यो कल गर्लसम्म आइपुग्दाखेरि कल गर्लहरूको पनि चलखेल हुने राति नै हो, अनि जुनकिरीको पनि जुनकिरी देखिने पनि राति नै हो होइन। अनि मैले धेरैले सोध्नुहुन्छ सन्देश के हो भनेर। अब अहिलेको जमानामा थिएटरबाट सन्देश दिने, चेतना दिने, शिक्षा दिने भन्ने होइन, बस दर्शकहरूलाई र जनताहरूलाई अवेर गराउने, रियलाइज गराउने मात्र हो। जुनकिरीले पनि त्यही गरेको छ। जसरी त्यो जुनकिरी आफू चाहिँ अन्धकारमा हुन्छ अनि उसको पुच्छरमा बलेको जुन बत्ती, त्यो धिप धिप बत्ती छ नि, त्यसले चाहिँ अरूलाई लाइट दिइरहेको हुन्छ, अरूलाई उज्यालो दिइरहेको हुन्छ नि। त्यसै गरी यो पात्र पनि अन्धकारमा बाँचेकी छे र यो नाटक सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि चाहिँ नाटकले चाहिँ जुनकिरीले जस्तै गरी एउटा रियलाइजेसनको एउटा धिप धिप उसले त्यो बत्ती चाहिँ बाल्छे भनेर भनौँ न। त्यही भएर नाटकको अन्तलाई नै मैले यसको जुनकिरीको सार्थकता मानेकी छु।
त्यो जुनकिरीको लाइटमा कतिले चाहिँ त्यो अन्धकारलाई जो उज्यालोमा देख्न सक्ने सम्भावना छ त?
अहिलेसम्म जति दर्शकहरूले हेर्नुभयो यो नाटक तेस्रोचोटि पुनर्मञ्चन भइरहेको छ। पोहोर चाहिँ सर्वनाम थिएटरमा भदौ 11देखि यस्तै बेला चलेको थियो। यसपालि अलिकति हाम्रो यहाँ एक वर्षमै गर्न लाग्थ्यो हामीले, यहाँ नाचघरको अलिकति टेक्निकल समस्याहरूले गर्दाखेरि हामी सरेर 26 गते आयौँ। त्योभन्दा पहिला हामीले दोस्रो पटक चाहिँ हेटौँडाको मानव सेवा आश्रम भन्ने एउटा संस्थाको लागि सहयोगार्थ हामीले हेटौँडामा प्रदर्शन गऱ्यौँ र त्यहाँबाट निकै उल्लासपूर्ण वातावरणमा हामीले नाटक प्रदर्शन गऱ्यौँ र एकदमै पोजिटिभ रेस्पोन्स लिएर आयौँ। त्यसपछि अहिले तेस्रो पटक यहाँ राष्ट्रिय नाचघरमा यो नाटक पुनर्मञ्चन हुँदैछ। त्यसपछि दसैँ तिहारको बिचमा हामी यो नाटकलाई अल नेपालै लैजानुपर्छ भन्ने खालको डिमान्डहरू चाहिँ बाहिरबाट पनि आइरहेको छ।
भनेपछि नाटक जुनकिरी चाहिँ यहाँ पश्चात चाहिँ जस अन्य देश भनौँ न अन्य ठाउँहरूमा पनि प्रदर्शन हुने सम्भावना छ।
हजुर हजुर, यो नाटकहरूको विदेशदेखि लिएर हामी अर्गनाइज गर्छौँ, आउनुपर्छ होइन, गर्नुपर्छ भन्ने कुराहरू। अब जस्तै यहाँ अनेक तह र तब्काका दर्शकहरू आउनुहुन्छ, थिएटरकै फिल्डमा काम गरिराख्नु भएका पनि अनि अन्य फिल्डहरूमा, सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमादेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर न्याय सेवामा काम गरिराख्नुभएका व्यक्तित्वहरू पनि आउनुहुन्छ। उहाँहरूले चाहिँ यो त मेरो लागि बेस्ट भन्नुहुन्छ, अर्को शिक्षामा काम गर्नेले पनि मेरो लागि बेस्ट भन्नुहुन्छ। भनेपछि यसले सबै कुराहरूलाई समेटेको रहेछ, सबैले हेर्नु जरुरी रहेछ र देखाउन जरुरी रहेछ भन्ने खालको कुराहरू चाहिँ एकदमै धेरै आइरहेको छ।
लगभग कति लामो, कति समय रहेको छ यो नाटक?
यो नाटक 1 घन्टा 30 मिनटको छ।
भनेपछि 1.5 घन्टा लामो यो नाटक, यो बनाउनलाई चाहिँ कति टाइम लाग्यो यो रेडी हुनलाई?
यो नाटकको स्टोरी म जब 19 वर्षको थिएँ त्यति बेलादेखि नै यो पात्र मेरो दिमागमा घुमिरहेको थियो। त्यति बेलै मैले यो नाटक लेखेर न्याय गर्न सक्छु जस्तो लागेको थिएन, तर मैले स्टोरीलाई चाहिँ आफ्नो माइन्डबाट त्यो विस्मृतिमा जान दिएको थिइनँ, मैले त्यसलाई स्मृतिमै राखिरहेकी थिएँ। अनि जब म यो नाटकलाई मैले स्टोरीमा कन्भर्ट गरेँ, मैले 19 वर्षको कन्सेप्टलाई 22 वर्ष पुग्दाखेरि मैले यसलाई स्टोरीमा लेखेँ। त्यसपछि 24 वर्ष पुग्दाखेरि पोहोर साल मैले यसलाई स्क्रिप्टमा ढालेँ र 25 वर्ष लाग्दा नलाग्दाखेरि मैले यो नाटक पोहोर प्रदर्शन गरेँ। अहिले 26 वर्षमा म लाग्दैछु भने चाहिँ यसको यात्रा पनि निकै लामो नै छ। मैले आँटै गर्न सकिनँ भनौँ। यो मैले अहिलेसम्म यो पाँचौँ एकल नाटक गर्दैछु। अहिलेसम्म मैले निभाएका पात्रहरूमध्ये सबैभन्दा सशक्त पात्र, जसले पुरै समाजलाई, अझ भनौँ पुरै देशलाई चाहिँ उसले चाहिँ प्रतिनिधित्व त नभनौँ, क्यारेक्टर कहिले पनि प्रतिनिधित्व हुन्न, तर घटनाहरू प्रतिनिधि हुन सक्छन्। ती घटनाहरूलाई चाहिँ प्रतिनिधि घटनाहरूको रूपमा यो नाटकमा चाहिँ विभिन्न तरिकाबाट विभिन्न बिम्बहरू मार्फत अभिनयका नवरसहरू मार्फत हामीले देखाउने प्रयास गरेका छौँ।
जस्तो योभन्दा अगाडि चाहिँ कस्तो कस्तो भूमिकाहरूमा मतलब गर्नुभएको थियो नाटक?
योभन्दा अगाडि म 14 वर्षको उमेरमा मैले एउटा पुतली भन्ने एकल नाटक गरेको थिएँ।
14 वर्षदेखि 16 वर्ष पुगुन्जेलसम्म मलाई समाजले पुतली नै भनेर चिन्यो, पुतली नै भनेर बोलायो है। त्यसपछि आएर मैले बेचिएकी चेली भन्ने नाटक गरेँ। त्यो चाहिँ नामले नै भन्छ है, यो बाहिर चेलीबेटी बेचबिखनको इस्युमा बनेको थियो। त्यति बेला निर्मला भन्ने त्यो क्यारेक्टरको नाम थियो। त्यसपछि म 16 वर्ष 17 वर्ष मैले त्यो नाटक गरेँ। त्यसपछि 19 वर्षसम्म म फेरि निर्मला नै भनेर चिनिएँ। मैले जुन जुन पात्रहरू गरेँ नि, मलाई मान्छेहरूले त्यही रूपमा चिन्दै गयो। पछि एउटा विद्रोह भन्ने भयो। विद्रोह पछि अ ब्युटिफुल वुमेन भन्ने नाटक गरेँ मैले 2069मा। त्यो नाटक पनि इङ्ग्लिसमा पनि नेपालीमा पनि त्यसको चाहिँ स्क्रिप्ट हामीले तयार गरेका थियौँ। त्यो नाटक पनि एकदमै राम्रोसँग चलेको थियो। त्यसपछि जुनकिरीसम्म आइपुगेको हो र यसपछि अर्को नाटक यसपालि हामी गर्न भनेर तयारी गरिरहेका थियौँ, छैटौँ एकल नाटक जिन्दगी जिन्दाबाद भन्ने। त्यो नाटक हामी गर्नुभन्दा पहिला जुनकिरीकै डिमान्ड चाहिँ अडियन्सहरूबाट एकदमै धेरै भइरहेको, अल नेपाल अझै विदेशबाट पनि त्यो डिमान्ड भइराखेको भएर हामीले यही नाटकलाई पुनर्मञ्चन गर्ने निर्णय गरेका हौँ यसपालि चाहिँ।
कस्तो लाग्दो रहेछ भनौँ न, त्यति डेढ डेढ घन्टासम्म दर्शकहरूलाई राखिराख्नु पऱ्यो, आफूले चाहिँ अभिनय गरिराख्नु पऱ्यो, गाह्रो हुँदैन?
मलाई चाहिँ गाह्रो हुँदैन, किनकि मलाई त स्टोरी टेलिङ गर्नु छ, दर्शकलाई बुझाउनु छ जुनकिरी के हो भन्ने। मलाई चाहिँ पर्सनली गाह्रो हुँदैन। अलिकति टेक्निकल चाहिँ गाह्रो होला, चेन्जेसहरू गर्नुपर्छ, लाइट साउन्डको क्लु अनुसार काम गर्नुपर्छ, त्यो हिसाबले गाह्रो पक्कै हुन्छ। तर पर्फर्म गर्ने हिसाबले त्यस्तो गाह्रो हुन्न। बरु नाटकलाई बुझ्नलाई अथवा भनौँ न स्वीकार गर्नलाई गाह्रो हुने खालका दर्शकहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ हुनसक्छ। त्यसैले 1.5 घन्टासम्म चाहिँ म त्यो जुनकिरी भन्ने पात्रसँगै बाँच्छु अथवा बस्छु भन्ने एउटा अठोट बोकेर हलभित्र आउनुभयो भने उहाँहरू निराश भएर फर्किनुपर्ने अवस्था नदिने कुरामा चाहिँ म च्यालेन्जै गर्छु।
जस्तै भनौँ न अब विभिन्न सिनहरू चाहिँ नि अब गर्नु पऱ्यो होइन, ड्रेस चेन्जहरू त्यस्तै गर्नु पर्ला, मेकअपहरू गर्नु पर्ला, त्यस्तो उयोसँग कसरी म्यानेज गर्नुहुन्छ?
म्यानेज दर्शकहरू छक्क पर्नुहुन्छ। हिजोको सोमा पनि सबैजना छक्क, हरेक सिनमा डिफ्रेन्ट लुक्स, हरेक सिनमा चाहिँ डिफ्रेन्ट फिल भइरहेछ, लाइक त्यहाँ अर्को क्यारेक्टर आइरहेछ जस्तो उहाँहरूलाई फिल भयो भन्नुहुन्छ होइन। अब त्यो हामीले यसको लागि चाहिँ धेरै होमवर्कहरू गरेका छौँ। यसमा चाहिँ हाम्रो टेक्निकल प्राविधिकहरूको पनि एकदमै ठुलो रोल हुन्छ। अनि हामी तिनजना लाइट साउन्ड र यहाँ पर्फर्मर तिनजनाको कोअर्डिनेसनबाट चाहिँ यो सफल हुन्छ। म स्टेजमा देखिन्छु त्यो फरक कुरा हो, मेरो ब्याकग्राउन्डमा त यहाँ बिसौँजनाको टिम छ नि त, जसले मलाई कोअपरेट गरिराख्नु भएको छ। हामी सबैजनाको मेहनतले चाहिँ त्यो सफल भएको छ र मलाई स्टेजमा पर्फर्म गर्न पनि उहाँहरूको नै हेल्पले सहज भएको हो।
भनेपछि जे होस् राम्रै सपोर्ट पाइराख्नु भएको छ।
एकदमै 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 धेरै इमोसनलै हुन्छु। उहाँहरूले मलाई रात दिन खाली पेट होइन, भोकै प्यासै यसरी सहयोग गर्नुभएको छ। निन्द्रा भोक प्यास केही पनि नभनिकन म उहाँहरूको त्यो सपोर्ट सम्झिँदाखेरि मेरो आँखा पनि भरिएर आउँछ। बरु जुनकिरी देखाउने बेलामा म जुनकिरी भन्ने पात्र भइदिन्छु, तर यो उहाँहरू बिना यो सम्भवै थिएन भन्ने कुरा चाहिँ मलाई एकदमै धेरै रियलाइज हुन्छ। सेटको बेलामा, कामको बेलामा हो म गाली गर्छु, कराउँछु, किनकि म त यहाँनिर तिनवटा मान्छे हाबी भइरहेको हुन्छु नि, डिरेक्टर होइन, एक्टर र लेखक। अझै बढी चाहिँ लेखक हाबी भइदो रहेछ त्यति बेला चाहिँ, किनभने त्यो लेख्ने बेलामा जुन आफूले एउटा कल्पना गरेर लेखेको छ, जुन पात्रमा आफूले बाँचेर लेखेको थियो, त्यो कुरा चाहिँ पोर्ट्रे नहुने हो कि भनेर कतिपय बेलामा चाहिँ म लेखकै हाबी भइरहेको हुन्छु, हुँदो रहेछु। अनि अडियन्सहरूसँग बाइचान्स आँखा जुधिहाल्यो भने उहाँहरूको एक्सप्रेसन हेऱ्यो भने चाहिँ कोही रोइरह हुने, कोही हाँसिरह हुने होइन, कोही सिरियस भइरह होइन, यति बेला चाहिँ म रुनु पर्दो रहेछ भनेर उहाँहरू रोएको देखेर मलाई रियलाइज भएको छ कतिपय सोहरूमा त्यो लेखक बढी हाबी भइदो रहेछ। त्यही भएर हामीले पात्रलाई चाहिँ न्याय दिने कुरामा हामी अलि बढी नै अवेर हुन्छौँ।
भनेपछि जति पनि दर्शकहरू हेर्न आउनुभएको छ यसरी जस आम्ने सामने यसरी चाहिँ नि आफूसँग कनेक्ट भइरहँदाखेरि चाहिँ विशेष कस्तो किसिमको प्रतिक्रिया चाहिँ बढी पाउनु भएको छ?
प्रतिक्रिया त निकै भावुक प्रतिक्रियाहरू पाइन्छ। आएर अँगालो मार्नुहुन्छ, अँगालो मार्दाखेरि उहाँहरूको आँसु खसेर आफ्नो कुमको बाटो भएर ढाड भिजिदिरहेको हुन्छ होइन। यो पोहोर यस्तो एक्सपिरियन्सहरू एकदम धेरै भयो। यो कल गर्लको स्टोरी भएको भएर विशेष गरी हामीले किशोर किशोरीहरू, स्पेसली किशोरीहरूलाई चाहिँ कस्तो कस्तो समस्याहरू पर्न सक्छ र उनीहरू त्यो पेसासम्म कसरी आकर्षित हुन जान्छन् र उनीहरू त्यो पेसासम्म पुग्छन् भन्ने कुराहरू जसरी देखाइएको छ नि। लास्ट इयरको म एउटा घटना सम्झिन्छु, सर्वनाम थिएटरमा एकजना बहिनी नाटकै नसकिँदै के स्टेजमा आउनुभयो, गमलङ्ग अँगालो मार्नुभयो अनि मोबाइलबाट आफ्नो सिम कार्ड झिक्नुभयो, फाल्नुभयो, कुल्चिनुभयो, थुक्नुभयो। आजदेखि म यो मोबाइलै चलाउँदिनँ होइन, मलाई पनि यस्ता खालका फोनहरू आउँथे, म पनि झन्डै जुनकिरी जस्तै त्यो पेसामा गइसकेको थिएँ, म अबदेखि यस्तो गर्दिनँ, म पढाइमा फोकस गर्छु, यो गर्छु। मलाई मेरो लागि सफलता भनेको चाहिँ त्यो हो जस्तो लाग्यो।
भनेपछि यो चाहिँ एउटा बाध्यतात्मक हिसाबले चाहिँ नि त्यो पेसामा लागेको भन्ने कुराहरू देखाउन खोजिएको छ, अथवा चाहिँ नि रहरले नै त्यो पेसामा लागेको भन्ने कुरा
यो यसमा नाटकै हेर्नुपर्छ है, हजुरले छुट्याउनु भएछ, हेर्नुभयो भने पनि बुझ्नुहुन्छ होला।
अवश्य पनि मौका मिल्यो भने चाहिँ म हेर्नेछु।
या अभियसली हामी भन्छौँ बाध्यताले मात्र यस्तो पेसाहरूमा लागिन्छ भनेर, तर बाध्यता मात्र हुँदैन। यो पात्र चाहिँ बाध्यताले मात्र छैन, अहिले यति भनौँ भनेपछि केही होला त्यहाँ, बाध्यताले मात्र यो जुनकिरी भन्ने पात्र चाहिँ यो हाई प्रोफाइल कल गर्ल बनेकी होइन। त्यहाँभित्र धेरै कुराहरू छन्, धेरै सामाजिक कुराहरू छन्, धेरै मनोवैज्ञानिक कुराहरू छन् होइन।
जस्तै भनौँ न, समाजले त्यो पात्रलाई कसरी हेर्छ, त्यहाँपछि चाहिँ भनौँ न नाटक
ए ओके, तपाईँ नाटक इन्डिङसम्म हेर्दाखेरि यो पात्र भनेको चाहिँ मैले भनिसकेँ अघि नै, कुनै पनि नाटकमा अथवा फिल्ममा पात्रहरू भनेका कहिले पनि प्रतिनिधि पात्र हुँदैनन्, त्यहाँका घटनाहरू मात्र प्रतिनिधि हुन्छन्। जुनकिरी पनि एउटा त्यस्तो पात्र हो जसले सबैलाई प्रतिनिधित्व गरेर आएको होइन, ऊ नै हो कि, तर उसले जे जे भोग्यो ती परिस्थितिहरू दृष्टिकोण त फरक हुन्छ।
भनौँ, तर एउटा समाजले हेर्नुपर्ने दृष्टिकोण त फरक हुन्छ नि त।
अनि अन्तिममा यो नाटकै परिवेशमा रहेर कुरा गर्नुपर्दा अन्तिममा एउटा सिन छ जुन सिनले पुरै नाटकलाई बोकेको छ, मुटु भनौँ। त्यो सिन त मैले अहिले यहाँ भन्यो भने दर्शकहरू थिएटरसम्म आउने बाटै रहँदैन, सो उहाँहरूलाई यहाँसम्म आउनको लागि यो कुरा चाहिँ सेक्रेट राखौँ।
जस्तै नाटक सँगसँगै विभिन्न समाजसेवीहरूमा पनि देखिन्छ, क्राउन नेपालको फाउन्डर पनि हुनुहुन्छ, विशेष गरी त्यसबाट चाहिँ के कस्तो कार्यहरू भइरहेको छ,
हजुर, क्राउन नेपाल भनेको हामीले यो सर्ट कटहरूलाई मिलाएर CROWN बनाएको हौँ। यसको फुल फर्म भनेको children rescue and welfare organisation nation wide Nepal हो। नेपालीमा चाहिँ यो राष्ट्रव्यापी बाल उद्धार तथा कल्याण संस्था नेपाल भन्छौँ हामी। यो एउटा त्यस्तो सामाजिक संस्था हो जसले गभर्मेन्ट र INGO एनजिओहरू बिचमा रहेर ब्रिजको काम गर्छ है। यो आफैमा एउटा गैर सरकारी संस्था पनि होइन, यसले विदेशी फन्डहरू पनि लिँदैन होइन। यसले चाहिँ मैले भने नि राज्यले नै यो बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था हो भनेर थाहा पाइहाल्नुभयो। अल्टिमेटली यो संस्थाको गोल भनेको बाल अधिकार मैत्री नेपाल बनाउनु हो र त्यो बनाउने सन्दर्भमा राज्यले के के व्यवस्था गरेको छ, के के कानुनहरू बनेको छ, अनि त्यो कार्यान्वयनमा कहाँनिर चुकेको छ भनेर यता हामी राज्यसँग लबी गर्छौँ भने उता एनजिओ आइएनजिओले गरेको कामहरू कहाँनिर ल्याक छ, कसरी गर्दा बेटर हुन्छ भन्ने कुराहरू यो बिचमा बसेर हामी काम गर्छौँ। यो यस्तो खालको संस्था हो।
कस्ता कस्ता कार्यहरूलाई चाहिँ विशेष गरी यसले ध्यान आकर्षण गर्छ?
जस्तै हामीले चाहिँ विशेष गरी जोखिममा रहेका बालबालिका भन्छौँ, यो संस्थाकै पेरिफेरीमा बसेर कुरा गर्नुपर्दा जोखिममा रहेकोमा हामी शारीरिक जोखिम, मनोवैज्ञानिक जोखिम र सामाजिक जोखिम, यो तिनवटा जोखिममा रहेका बालबालिकाहरूसँग हामी विशेष गरी काम गर्छौँ। भनेपछि हामीले चाहिँ बालबालिकाहरू त्यस्ता बालबालिकाहरू मात्र जोखिममा छन् जो सडकमा छन्, इँटाभट्टामा काम गरिरहेका छन् अथवा यस्तै जोखिमपूर्ण काममा छन् भन्ने हुन्छ। जुन सामाजिक जोखिम भन्ने छ नि, सामाजिक जोखिमले चाहिँ पुरै समाजलाई नै प्रतिनिधित्व गर्छ। जस्तै कुनै एउटा धनी फ्यामिलीको बालबालिका छ भने ऊ पनि मनोवैज्ञानिक र सामाजिक जोखिममा परेर हुन्छ, उसलाई एडजस्टमेन्ट प्रब्लम भइरहेको हुन्छ, उसँग सबै कुरा एभाइलेबल छ। अहिले तपाईँहरू देख्नुहुन्छ बाबा आमाले टन्न पैसा कमाउँछ, बच्चालाई होस्टेलमा लगेर राख्दा छ। अब त्यो बच्चामा कति धेरै मनोवैज्ञानिक समस्या हुन्छ र त्यो होस्टेलबाट बाहिर आइसकेपछि अरू समाजसँग समायोजन गर्न उसलाई कति धेरै समस्याहरू हुन्छ। यतातिर पनि समस्याहरू छ। त्यही भएर ओभरअल हामी सम्पूर्ण बालबालिकाको चौतर्फी विकासको लागि काम गर्ने भयो होइन। यी बाहेक सामाजिक कार्यको कुरा गर्नुपर्दा म चाहिँ यो साइकोसोसियल ट्रेनिङहरू भन्छ है, विभिन्न यो क्यापासिटी बिल्डिङको, पर्सनालिटी डेभलपमेन्टकोदेखि लिएर यो अन्य खालका जुन बाल अधिकारका कुराहरू भए, यी महिला सशक्तिकरणका कुराहरू भए, त्यहाँ चाहिँ एज अ रिसोर्स पर्सन अथवा कन्सल्ट्यान्ट भएर मैले चाहिँ ट्रेनिङ फेसिलिटेट गर्ने कामहरू पनि अरू संस्थाहरूको लागि गरेर हुन्छ भने क्राउनको बारेमा त मैले यहाँलाई भनि नै सकेँ।
जस्तै नाटक पनि गर्नुहुन्छ, यता समाजसेवातिर पनि लागिरहनु भएको छ, भनौँ यो टाइम चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? मतलब आफूलाई घरमा पनि टाइम दिनु पऱ्यो, साथीभाइहरू हुनुहुन्छ होइन, कसरी म्यानेज गरिरहनु भएको छ, कतिको गाह्रो हुन्छ?
यो सबै टाइम म्यानेजमेन्ट चाहिँ आफ्नो पर्सनल स्पेसबाट म्यानेज गरिँदो रहेछ क्या। लाइक सुत्ने टाइम होइन, खाने टाइम, खेल्ने, अरू गर्ने टाइम चाहिँ बरु यहाँ युज भइरहेछ। हामीलाई पर्सनल्ली पर्सनली मलाई चाहिँ मैले आफ्नो पर्सनल स्पेसको जुन मैले लिनु पर्थ्यो नि, 8 घन्टा आराम होइन, 8 घन्टा चाहिँ मनोरञ्जन भनेको थियो नि, त्यो टाइमहरूलाई चाहिँ मैले त्यताबाट कटौती गरेर यतापट्टि यो कामहरूमा लगानी गरिरहेको छु।
नाटक त गर्नुभयो, अब यो चलचित्रहरूमा अभिनय गर्ने सोच चाहिँ गर्नु राख्नु भएको छ कि छैन?
मैले अघि नै भनिसकेँ, मैले जिन्दगीमा जे नै गरे पनि म सामाजिक न्यायकै क्षेत्रमा काम गर्ने हो र त्यो काम गर्ने सन्दर्भमा यदि चलचित्र गर्दाखेरि पनि त्यो क्यारेक्टरले सामाजिक न्यायको इस्युलाई जबरजस्त ढङ्गले उठाउन सक्ने खालको क्यारेक्टर छ कि छैन अथवा त्यो कथावस्तु छ कि छैन, म त्यो कुराहरू नै पहिलो प्रायोरिटीमा राख्छु सिनेमा। मैले लगभग 100-150वटै फिल्मको स्क्रिप्ट पढेँ होला, आजभोलि त अझै धेरै आइराखेको हुन्छ, हरेक दिन जसो चाहिँ स्क्रिप्टहरू मेल आइरहेको हुन्छ, हरेक दिन जसो डिरेक्टर प्रड्युसरहरूसँग कुरा भइरहेको हुन्छ, तर मलाई रोल चित्त बुझाइ आउँदैन। यो कुरामा म एकदमै चुजी छु। यो जुन नाटकहरू म एकल प्रस्तुति गर्छु नि, यो एकल प्रस्तुति गर्नु भनेकै यहाँ अन्य मस्तिष्क र अन्य विचारहरू चाहिँ मेरो पात्रमा हाबी नहोस् भनेर नै हो। त्यसैले मैले गर्ने पात्रहरू चुज गर्ने कुरामा त I'm very strict.
भनेपछि चलचित्रमा अभिनय गर्नको लागि अफरहरू पनि आइरहेको छ।
अब मलाई चलचित्रमा गएर कम्मर हल्लाएर साडी उडाएर होइन हिरोले बोकेर मलाई त्यस्तो खालको गर्नु छैन। त्यस्तो खालको गर्नु थियो भनेदेखि म गरिसक्थेँ होला होइन, म यतातिर नै यस्ता पात्रहरूलाई उठाएर बस्दिनँ थिएँ होला सायद।
ओके, ठिकै छ। आगामी दिनहरू पनि यस्तो जस राम्रो राम्रो कामहरू गर्दै जानु, सफलताको शुभकामना दिन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटा कलाकारले भन्ने त आउनुहोस् मेरो कला हेरिदिनुहोस् भन्ने हो, कसलाई त नभनौँ। एकल नाटक जुनकिरी राष्ट्रिय नाचघर जमलमा यो 26 गतेदेखि हिजोदेखि असोजको 5 गतेसम्म नियमित दिनको 2 बजे र दिनको 5 बजे मञ्चन भइरहेको छ। आइदिनु होला, हेरिदिनु होला, जुनकिरीको व्यथा सुनिदिनु होला। व्यथा सुनाउन यहाँ बसिरहेकी चाहिँ तपाईँहरू आइदिनुपर्छ, सुनिदिनुपर्छ र केही जवाफहरू प्रतिक्रियाहरू तपाईँले जुनकिरीलाई यो समाजकै प्रतिनिधि पात्र भएर दिइदिनु पर्ने हुन्छ। त्यसैले म तपाईँहरूलाई जुनकिरी हेर्नको लागि स्वागत गर्न यहाँ तयार भएर बसेकी छु। आइदिनु होला, हेरिदिनु होला।
पिएनपी मिडियाको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, नाटक जुनकिरीकी लेखक, निर्देशक तथा प्रस्तुता नानी थापासँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। पिएनपी मिडिया भने हेर्दै गर्नुहोला।